धन्यवाद। म गोपाल गन्धर्व, यही तुलसीपुर 4 रक्षा चौर आँखा स्थल बस्ने गोपाल गन्धर्व बने। मौलिक बाजा, सांस्कृतिक बाजा, लोक बाजालाई ल्याएर गोपाल गन्धर्व कहिले कसो आफ्नो पुरानो पुर्खेली पेसा ल्याएर गाउँघरतिर हिँड्छ। गोपाल गन्धर्वले जगेर्ना गरेको छ। धन्यवाद। सबैले लाइक गर्नु गोपाल गन्धर्वको।
कति भयो मामा यो बजाउन लागेको?
मैले बजाउन लागेको 35 वर्ष भइसक्यो भन्दा।
35 वर्ष भयो। कति वर्षको उमेरदेखि बजाउनुहुन्थ्यो?
म 25 वर्ष उमेरबाट बजाउन लागेको।
25 वर्ष। यो बाबुको पेसाको रूपमा अँगालिरहनु भएको छ।
हजुर हजुर हजुर, पुरानो पुर्खेली पेसा।
के छ, कस्तो छ यस्तो तपाईँहरू हिँड्दै गर्दाखेरि गाउँ समाजमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण के कस्तो भन्छन्?
खै पहिला मध्ये अहिले धेरै फरक छ भन्दा।
अहिले परिवर्तन भएको छ होइन?
अहिले चाहिँ सृष्टिले गर्दा गाउँघरमध्ये जाने मान सम्मान चाहिँ राख्नुहुन्छ, चिया बनाएर दिनुहुन्छ। पुरानो हाम्रो गन्धर्व गोपाल दाई आउनुभयो भने माया गर्नुहुन्छ, बसिन्छ, मिठो बोली बोलिन्छ, पुरानो पुर्खेली बाजाहरू बजाइन्छ गाउँघरतिर, रमाइलो छ अहिले चाहिँ।
35 वर्षको, 25 वर्षको उमेरदेखि अहिले 35 वर्षसम्म बजाइरहनु भएको छ बाजा।
हजुर हजुर,
लगभग यो उमेरसम्म पनि बाजा बजाउनु तपाईँको लागि एकदमै पुर्ख्यौली पेसो अँगाल्नु भएको छ, संस्कृतिलाई जगेर्ना गर्नुभएको छ। एउटा मिठो धुन गाएर हामीलाई सुनाइदिनुहोस् दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई।
धन्यवाद मेरो भान्जालाई। रोल्पा राम्रो जुङ्गर जाबल दाङ राम्रो गरी, रोल्पा राम्रो जुङ्गर जाबल दाङ राम्रो गरी, आगो बुत पानी हाली मन बुझाउ के गरी, आगो बुत पानी राखी मन बुझाउ के गरी, हा भिर मौरी भिरैमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा, भिर मौरी भिरैमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा, नहुने मायाले पार्यो पिरैमा। ऐरापति किनारैमा पानी मग हुन्छ, ऐरापति किनारैमा पानी मग हुन्छ, माया लाउनु राम्रै हुन्छ बिर्सन त हुन्छ, माया लाउनु राम्रै हुन्छ बिर्सन त हुन्छ, भिर मौरी भिरैमा टोपी सिरैमा मलाई नहुने रहेछ र पार्यो पिरैमा, भिरमौरी भिरैमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा, भिरमौरी भिरैमा टोपी सिरैमा मलाई नहुने मायाले पार्यो पिरैमा।
साह्रै मिठो धुन मामालाई म यहाँनिर रोकेँ। यो तपाईँले बजाउँदै आएको सारङ्गीको मिठो धुनमा म पनि मोहित भएको छु। अनि तपाईँहरूलाई गाउँघरमा हिँड्दाखेरि यो सारङ्गीको धुनबाट प्रभावित भएर दिने जुन दक्षिणा हुन्छ त्यसबाट तपाईँको गुजारा, दैनिकी गुजारा चलिरहेको छ?
हजुर।
मामा चलिरहेको छ, दैनिक गुजारा गर्छ तपाईँको?
हजुर हजुर, अहिलेसम्म चलिरहेको छ भन्दा आफ्नो परिवारमा चलिरहेको छ भनौँ।
चलिरहेको छैन, चल्नु पर्यो। यो संस्कृति जगेर्नाका साथसाथै तपाईँको जीविकोपार्जन पनि हुनु पर्यो। यो एकदमै राम्रो परिवेशमा तपाईँ गाउने अनि बजाउने गर्नुहुन्छ। यो राम्रो कला प्रवर्धन गरिरहनु भएको छ। जे होस् पेसामा सन्तुष्टि हुनुहुन्छ अहिले, पहिलेभन्दा अहिले केही विशेष छ?
सन्तोष, अहिले सन्तोष, अहिले त्यही परिवर्तन छ अहिले पहिलाभन्दा।
ठिक छ, सन्तुष्टि हुनु पर्यो मान्छेको जीवनमा।
यति भन्दै हामी अर्को वर्ष पनि अर्को दिन पनि कुरा गर्नेछौँ। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।